यो 30 सेप्टेम्बर 2022 को रात हो। अफ्रिकी देश बुर्किना फासोको राजधानी बागाडुगुमा गहिरो सन्नाटा अर्थात् शान्ति फैलिएको थियो। तर यो केवल एउटा ठूलो आँधी आउनु पूर्वको शून्यता मात्र थियो। त्यो रातको बिहानी बुर्किना फासोको लागि पहिले जस्तै सामान्य थिएन। अर्को दिन सूर्य उदाउनु अघि एउटा क्रान्ति उदाउने थियो र परिवर्तनका लागि भौतारिरहेको यो अफ्रिकी देशको भाग्य फेरिने थियो। र जब अर्को बिहान आयो, गोलीका आवाज, सैनिकको तीव्र चाल र एक ऊर्जावान युवा सैनिकको शक्तिशाली आवाजले संसारभरको ध्यान आफ्नोतर्फ तानेको थियो। 34 वर्षको यो सैनिकले एक रातमा मात्र आफ्नै देशको भ्रष्ट सरकारलाई हटाएनन्, पश्चिमी देशहरूको पनि निन्द्रा हराम गरेको थियो। फ्रान्स र अमेरिका जस्ता शक्तिशाली देशका अगाडि आँखामा आँखा राखेर कुरा गर्ने सैनिक आज अफ्रिकाको सबैभन्दा चर्चित नेता बनेका छन्। उनका शत्रु बढिरहेका छन्, तर उनका आँखामा डरको कुनै पनि भाव छैन, बालेन शाह र हर्क साम्पाङको जस्तो। बुर्किना फासोका सबैभन्दा युवा राष्ट्रपति इब्राहिम ताउरे, जसको बारेमा एउटा भनाइ छ कि उनको मेरुदण्ड स्टिलले बनेको छ, किनभने उनी कसैको अगाडि झुक्न जान्दैनन्। इब्राहिम ताउरे आफ्नो देशका लागि नयाँ आशा बनेका छन्, जस्तै पहिले थोमस साङ्कारा थिए, जसले 1980को दशकमा फ्रान्सलाई चुनौती दिएका थिए। तर साङ्काराको कथा रगतले समाप्त भए र ताउरे पनि आज उही खतराभित्र उभिएका छन्। यो कथा हो नेपालमा जस्तै एक एक दशकमा व्यवस्था परिवर्तन भइराख्दा पनि विकसित हुन नसकेको देशको। र त्यसका बावजुद पनि ताउरे अडिग छन् र उनको नारा छ मातृभूमि की मृत्यु। अब जानौँ को हुन् इब्राहिम ताउरे, जो फ्रान्स र अमेरिका जस्ता शक्तिशाली देशसँग सिधा टक्कर लिइरहेका छन्। को हुन् बालेन र हर्क जस्ता आँटिला राष्ट्रपति? कसरी एक सामान्य सैनिक अफ्रिकन क्रान्तिको नयाँ अनुहार बने? के हो उनको देश बुर्किना फासोको त्यो कडा इतिहास जसलाई इब्राहिम ताउरेको साहस र संकल्पले बदल्न चाहन्छ?
34-year-old Ibrahim Traore is the new self-declared leader of Burkina Faso.
The country is part of the so-called coup belt of Africa. Since the year 2020, this belt has seen 7 successful coups.
Ibrahim Traore has leveled strong accusations against France. He has accused the former colonial power of destabilizing his country.
Since Traore came to power, the military government has cracked down on dissent, kidnappings and arbitrary arrests.
People of Burkina Faso are likely stuck with Traore, or whichever military officer succeeds in overthrowing him, because it seems a coup is never far away in the West African Sahel.
34 वर्षका इब्राहिम ताउरे बुर्किना फासोका नयाँ स्वघोषित नेता हुन्। यो देश 2020 देखि अफ्रिकाको कप बेल्ट भन्ने खतरनाक क्षेत्रको भाग हो। यस बेल्टमा 7वटा सफल कु भइसकेका छन्। यी कु हुनुमा ताउरेले फ्रान्समाथिको आरोप लगाएका छन्। उनले पुरानो उपनिवेशवादी शक्तिलाई आफ्नो देशमा डिस्टेबलाइज गरेको पनि आरोप लगाएका छन्। ताउरे सत्तामा आएपछि सैनिक सरकारले विरोधीहरूलाई दमन, अपहरण र गिरफ्तार गरेको आरोप छ। तर बुर्किना फासोका जनताहरू सम्भवतः इब्राहिम ताउरेसँग छन्। जब हामी अफ्रिका भन्ने सुन्दछौँ, हामीलाई सबैभन्दा पहिले भोक, गरिबी, अकाल र पलायनको पीडा याद आउँछ। त्यहाँ कानुन र व्यवस्था असामान्य लाग्छ, जहाँबाट हरेक अर्को दिन कुनै तख्ता पलट, गृहयुद्ध वा हिंसाको कथा सुन्नमा आउँछ। हाम्रो देशका नेपाल आर्मी पनि पहिले पहिले शान्ति सेनामा त्यो क्षेत्रमा गइरहन्थे। हेर्दा पनि थाहा हुन्छ कि कसरी पश्चिमी देशहरूले यो महादेशलाई सदियौंदेखि लुटेका छन् र उपनिवेशवादको नाममा गुलामीको साङ्लो लगाइरहेका छन्। बुर्किना फासो पश्चिम अफ्रिकाको एउटा उदाहरण मात्र हो। यो भूभागलाई घेरेको छ 6वटा देशले, गाना, टोगो, बेनिन, नाइजेरिया, माली र आइभरी कोस्टले। 19औं शताब्दीमा युरोपेली शक्तिहरूले अफ्रिका लुट्ने दौडधुप गर्न थाले। 1884देखि 1885को बर्लिन सम्मेलनमा अफ्रिका टुक्रा टुक्रा भएर अहिलेको बुर्किना फासो अर्थात् त्यो बेलाको अप्पर भोल्टा फ्रान्सको हिस्सामा आयो। 1896सम्म फ्रान्सले यहाँ कब्जा जमाएर यहाँको सुन, कपास लगायत स्रोतहरू लुटेर आफ्नो ढुकुटी भर्न थाल्यो। 1932मा फ्रान्सले अप्पर भोल्टालाई विभाजित गरेर माली, नाइजर र आइभरी कोस्टमा बाँडिदियो। यसरी यो ठाउँको अस्तित्व समाप्त गर्ने कोसिस भयो। तर दोस्रो विश्वयुद्धपछि युरोपेली शक्तिहरू कमजोर भए। विश्व राजनीतिक दबावका कारण 1947मा फ्रान्सले अप्पर भोल्टाको टेरिटरी पुनः स्थापना गरियो। यो देश 13 वर्षपछि 1960मा फ्रान्सबाट स्वतन्त्र भयो। तर यो स्वतन्त्रता नामको मात्र थियो। फ्रान्सले सिएफए मुद्रा प्रयोग गरेर आर्थिक नियन्त्रण कायम राख्यो। फ्रान्सका कम्पनीहरूले एयरलाइन्सदेखि उत्पादन उद्योगसम्म दबदबा जमाए। फ्रान्स सेनाको बेस पनि यहाँ थियो र सुनहरू पनि लुटपाट भइरहन्थ्यो।
जनताले लोकतन्त्रको आशा गरेका थिए, तर भ्रष्टाचार, अराजकता र तख्तापलटको श्रृङ्खला सुरु भयो। मौरिस यामियो पहिलो राष्ट्रपति भए। सुरुमा परिवर्तनको आशा थियो, तर उनले डिक्टेटरसिपको बाटो रोजे। महँगाई बढ्यो र जनजीवन दयनीय भयो। विरोध गर्दा सेना प्रयोग गरियो। 1966मा सेनाले नै पहिलो तख्तापलट गरेर सत्ता हातमा लियो। लेफ्टिनेन्ट कर्नल सङ्गोले जामिजाना 14 वर्षसम्म राष्ट्रपति भए, तर समयसँगै जनताबाट टाढा भए। 1980मा अर्को तख्तापलट भयो, तर 2 वर्षपछि फेरि परिवर्तन भयो। 1982मा जीन बप्तिस्ट ओएड्राओगो चौथो राष्ट्रपति भए। उनलाई सत्ता दिलाउन थोमस साङ्कारा र ब्लेस कम्परोले मद्दत गरे। यी दुवै कम्युनिस्ट विचारधाराका गुप्त सैनिक थिए र चे गुएराबाट प्रेरित थिए। जनवरी 1983मा साङ्कारा प्रधानमन्त्री भए, तर पछि साङ्कारा र ओएड्राओगो बीच मतभेद भएर साङ्कारालाई गिरफ्तार गरियो। साङ्काराको लोकप्रियता बढ्दै गएर अगस्त 1983मा ब्लेस कम्परोले विद्रोह गरेर राष्ट्रपति बने। साङ्काराले 34 वर्षमा भ्रष्टाचार, गरिबी र विदेशी दखल विरुद्ध क्रान्ति गर्न लागे। उनले देशको नाम अप्पर भोल्टाबाट बुर्किना फासो अर्थात् इमान्दार मानिसहरूको भूमि राखे। गरिबलाई जग्गा दिए, विद्यालय र अस्पताल बनाए, महिलालाई अधिकार दिएर खर्चमा कटौती गरे। तर उनको नीति र कडा कदमले भ्रष्ट अधिकारीहरू र फ्रान्स दुवैलाई असन्तुष्ट बनायो। साङ्काराले फ्रान्सको सहयोग अस्वीकार गर्दै देशलाई आत्मनिर्भर बनाउने अभियान सुरु गरे। 15 अक्टोबर 1987मा थोमस साङ्काराको हत्या भयो। गोलीबारीमा 13 जना मारिए। उनको लासलाई काटेर अर्को स्थानमा गुपचुप गाडियो। परिवारलाई दिएको मृत्यु प्रमाणपत्रमा मृत्युलाई प्राकृतिक मृत्यु भनिएको थियो। हत्या उनीकै नजिकका ब्लेस कम्पोरोले गरेका थिए। उनको हत्यापछि देश फेरि भ्रष्टाचार र अस्थिरतामा डुबियो। कम्पोरोले 27 वर्षसम्म सत्ता सम्हाले, तर 2014मा जनआन्दोलन र सेनाको दबावमा पद छाड्न बाध्य भए। तर देशको भाग्य फेरि उही रह्यो, गरिबी, भोकमरी, बेरोजगारी र राजनीतिक अस्थिरता। 1960देखि धेरै तख्तापलट भएका छन्, तर परिवर्तन कहिल्यै स्थायी भएन। यही बेला 2022मा एउटा नयाँ नाम उदायो, इब्राहिम ताउरे, जसलाई थोमस साङ्काराको नयाँ रूप मानिन्छ। 14 मार्च 1988मा उनी एक सामान्य परिवारमा जन्मिए। अस्थिर परिस्थितिका बीच शिक्षा प्राप्त गर्न गाह्रो थियो, तर उनी 2009मा सेनामा सामेल भए। मोरक्कोमा प्रशिक्षण पाएर पछि आर्टिलरी रेजिमेन्टमा पुगे। उनको अनुशासन र साहसले उनलाई चिनायो। 2014मा लेफ्टिनेन्ट पनि भए। 2018मा मालीमा संयुक्त राष्ट्र शान्ति सेना मार्फत काम गरेर त्यहाँ ठूलो साहस देखाए। 2019मा उनी अत्यन्त खतरनाक 3 सीमा क्षेत्रमा तैनात भए। त्यसबेला उनले आफ्नै सेनामा भ्रष्टाचार र असन्तुष्टि देखे। सैनिकहरूलाई सही हतियार र तलब दिएको थिएन। 2020मा उनी क्याप्टेन बनेर सैनिकहरूको समस्याहरू उठाउन थाले। उनका साथीहरूलाई उनले नेतृत्व गरेर आन्तरिक समर्थन पाए। उनमा पहिले नै क्रान्तिकारी भावना थियो। थोमस साङ्काराको जीवन र भाषणबाट प्रेरित थिए। उनले फ्रान्सलाई चुनौती दिने सोच राखे। जनवरी 2022मा लेफ्टिनेन्ट कर्नल पाल हेनरी डामिबाले तख्तापलट गरे, तर आतंकवाद नियन्त्रण गर्न सकेनन्। बुर्किना फासो, माली र नाइजेरियामा आतंकवादी समूहहरूले आफ्नो दबदबा बनाएका थिए। 2013मा फ्रान्सले सहायता पठाएको थियो, तर कुनै प्रभाव परेन। युवा सैनिक ताउरेले देशको स्थिति देखेर चुपचाप योजना बनाए। तख्तापलट गरेर देश सुधार्ने निधो गरे। विश्वासिलो सैनिकहरूसँग कुरा गरेर योजना अगाडि बढाए। 30 सेप्टेम्बर 2022को राति राजधानीमा सरकारी भवनहरू कब्जा गरियो। तत्कालीन राष्ट्रपति पल हेनरी दामिबालाई हटाइयो। ताउरेले नयाँ नेतृत्व लिएर देशमा परिवर्तन ल्याउने घोषणा गरे। फ्रान्सका राजदूत र सैनिकहरूलाई देशबाट निकाला गरिदियो। फ्रान्सेली सञ्चार माध्यमहरूलाई प्रतिबन्ध लगाइयो। यी 34 वर्षीय सैनिकले शक्तिशाली फ्रान्सलाई खुलेआम चुनौती दिए। उनको जोस र हिम्मतले धेरैलाई अचम्मित तुल्यायो। फ्रान्सले यस तख्ता पलटको निन्दा गरेर पश्चिमी मिडियाहरूले उनलाई विद्रोही भनी प्रस्तुत गरे, तर ताउरेले कुनै दबावमा महत्त्व दिएनन्। उनले भने, फ्रान्सले हाम्रो देश लुटेको छ। अब समय आएको छ कि हाम्रो स्रोतहरू आफ्नो जनताको लागि प्रयोग हो। उनले विदेशी शक्तिहरूले अफ्रिकामा भएका मानिसहरूलाई आफ्नो आदेशमा राख्ने नीति विरुद्ध मुख खोले। उनी पश्चिमी शक्तिहरूको निर्देशनमा चल्न मान्दैनन्। तर अर्को पक्षबाट हेर्दा ताउरेको लोकप्रियता दिनदिन बढ्दै थियो। युवा जनसङ्ख्याले उनलाई नयाँ साङ्कारा ठानेका थिए। ताउरेले सरकारी तलब घटाएर सरकारी खर्चमा कटौती गरेर भ्रष्टाचारीहरूलाई कारबाही गरे। उनले कृषि विकास र स्वदेशी उत्पादनलाई प्रोत्साहन दिए। गाउँ गाउँमा स्कुल र स्वास्थ्य सेवा पुर्याउने काम अगाडि बढाए। सुरक्षाका मामलामा पनि उनले आतंकवाद विरुद्ध कडा कदम चालिरहेका छन्। अन्ततः ताउरेले पश्चिमी शक्तिहरूबाट टाढा भएर रुस र चीनसँग सम्बन्ध विकास गरे। उनलाई आलोचना पनि गर्ने गर्छन्, तर उनी भन्छन् कि रुस र चीनले पश्चिमी शक्तिहरू जस्तै हाम्रो स्रोतहरू कब्जा गर्ने छैनन्। उनको भाषणले विश्वलाई अफ्रिकाको गलत छवि देखाउने पश्चिमी मिडियालाई चुनौती दियो। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले अफ्रिकालाई आतंकवाद विरुद्ध सहयोग गर्नको लागि प्रस्ताव पठाए, तर ताउरेले जवाब फर्काए कि फ्रान्सले नै हामीलाई सबभन्दा धेरै धोका दिएको छ। उनको यो साहसी जवाबले बुर्किना फासोका जनतालाई गर्व दिलायो। अघिल्लो गुलामी र गरिबीको देश बुर्किना फासो अहिले पश्चिमी शक्तिहरूका लागि सबैभन्दा ठूलो चुनौती बनेको छ। ताउरेका क्रान्तिकारी नीतिहरू र पश्चिमी प्रभाव विरुद्ध बेबाक दृष्टिकोणले उनलाई सम्पूर्ण अफ्रिकामा विद्रोहको प्रतीक बनाएको छ। पश्चिमी शक्तिहरू ताउरेबाट डराएका छन्, किनभने ताउरेको कारणले बुर्किना फासो जस्तै अरू केही अफ्रिकी देशहरू पनि रुससँग हात मिलाउन सक्छन्। रुस अफ्रिका समिटमा ताउरेले पहिले नै अन्य अफ्रिकी नेताहरूसँग भनेका छन्, अरूको निर्देशनमा नाच्न छोड्नुहोस्, हामी उनीहरूको कठपुतली होइनौँ। उनको त्यो संकेत फ्रान्स र पश्चिमी देशहरू विरुद्ध थियो। ताउरेले प्यान अफ्रिकी विचारधारा अन्तर्गत माली र नाइजेरियासँग मिलेर साहेल देशहरू गठबन्धन गराए, अर्थात् एलायन्स अफ साहेल कन्ट्रिज बनाएका छन्, जसको उद्देश्य पश्चिमी देशहरूको दबदबा अन्त्य गर्नु हो। यस गठबन्धन मार्फत उनले अफ्रिकी एकताको नारा बलियो बनाए, जुन सम्पूर्ण महादेशमा गुन्जिएको छ। ताउरेको सफल नेतृत्वको कारण माली, नाइजर र अन्य अफ्रिकी देशहरूमा युवाहरूले उनको जस्तै नेताहरू चाहियो भनेर माग गर्न थालेका छन्, जो निडर होस्, स्पष्ट बोलोस् र आफ्नो देशलाई बाहिरी शक्तिहरूको आदेशमा होइन, आफ्नै सत्तामा चलाउन चाहोस्। इब्राहिम ताउरेले बुर्किना फासोलाई आत्मनिर्भर बनाउन चाहन्छन्। उनको एउटा चर्चित भनाइले यो कुरा स्पष्ट गर्छ कि हामीलाई कसैको पैसा चाहिँदैन, केवल हामीलाई प्रविधि सिकाइदिनुहोस्, हामी आफैले हाम्रो देश विकास गर्नेछौँ। ताउरेले स्थानीय उद्योगहरूलाई बलियो बनाउने र देशलाई आत्मनिर्भर बनाउन खास ध्यान दिएका छन्। तर उनको बाटो सजिलो छैन। बुर्किना फासो गरिबी, भोकमरी, आतंकवाद र राजनीतिक अस्थिरतामा डुबेको छ, जसबाट बाहिर निकाल्नु ताउरेका लागि ठूलो चुनौती हो। उनको सामना आर्थिक र सामाजिक विकासको ठूलो समस्या छ, किनभने देशको लगभग 40% जनसङ्ख्या अझै पनि अत्यन्त गरिबीमा छ। ताउरेले खानी क्षेत्र राष्ट्रियकरण गरेका छन् र भारत, टर्की, क्युबा जस्ता देशहरूसँग सहकार्य अघि बढाएका छन्। तर अर्थतन्त्र स्थिर बनाउन अझै प्रशासन सुधार र आधारभूत पूर्वाधारमा काम गर्नु जरुरी छ। उनको शासनमा आतंकवादी हिंसा बढेको छ। 2024मा 6000 भन्दा बढी मानिसहरू मरेका थिए, जुन 2022को तुलनामा दोब्बर हो। 2025मा बुर्किना फासोमा जिहादी हमलाहरू 2 गुणा भए, जसले हजारौंलाई विस्थापित र सयौंलाई मार्न पुग्यो। बुर्किना फासोको जनसङ्ख्या करिब 2 करोड 30 लाख छ र 60 भन्दा बढी जातीय समूह छन्। सबैभन्दा ठूलो मोसी समुदाय हो, जसले लगभग 50% जनसङ्ख्या ओगटेको छ र इतिहासमा सत्ता कायम राख्दै आएको छ। इब्राहिम ताउरे आफै मोसी समुदायका हुन्। अर्को ठूलो जातीय समूह फुलानी हो। यसको हिस्सा लगभग 8 देखि 10% छ। बुर्किना फासोमा जातीय द्वन्द्व, विशेष गरी मोसी र फुलानी बीच तनावको प्रमुख कारण बनेको छ। फुलानी समुदायलाई प्राय जिहादी समूहसँग जोडिन्छ, जसका कारण उनीहरू विरुद्ध भेदभाव र हिंसा बढेको छ। ताउरे एकता र मेलमिलापको कुरा गर्छन्, तर सत्ता सम्हालेपछि उनले बनाएका 500 वालन्टियर डिफेन्स फोर्सहरू प्राय फुलानी समुदाय विरुद्ध जातीय हिंसामा संलग्न भएको आरोप लाग्दै आएको छ। उसको सरकारलाई प्रेस स्वतन्त्रता दबाएको पनि आरोप लाग्ने गरेको छ। जसले सरकारको आलोचना गर्छन् तिनीहरूलाई चुप गराइन्छ। कतिपय विरोधीहरू जेल जान्छन् र कतिपय गैर कानुनी हत्या भएको खबर पनि आएको छ। यी आरोपहरूले ताउरेको छविमा दाग लागेको छ। तर उनका समर्थकहरू भन्छन् कि यो सबै देशलाई विकसित बनाउन गरेको हो, किनभने आतंकवादीहरू र पुरानो सरकारका समर्थकहरू अझै सरकार ढाल्न षड्यन्त्र गरिरहेका छन्। तर आलोचकहरूको भनाइ छ कि ताउरे बिस्तारै तानाशाह बन्दैछन्, जसरी अफ्रिकामा धेरै नेताहरू भइसकेका छन्। यी आरोपहरूमा केही हदसम्म सत्यता छ, किनभने सत्ता सम्हालेपछि ताउरेले धेरै ठूलो बाचा गरेका थिए। 2-3 महिनामा आतंकवाद समाप्त गर्ने, 2024 जुलाईसम्ममा लोकतान्त्रिक सरकारलाई सत्ता हस्तान्तरण गर्ने। तर 2025सम्म न आतंकवाद टुङ्गियो न त सत्ता हस्तान्तरण नै भयो। ताउरेले आफ्नो सैन्य सरकारको कार्यकाल 2029सम्म बढाइदिएका छन् र भनेका छन् कि चुनाव गर्ने उनीहरूको प्राथमिकता छैन। यी सबै बावजुद पनि इब्राहिम ताउरेको लोकप्रियता लगातार बढिरहेको छ। उनी केवल बुर्किना फासोको मात्र नभई पुरै अफ्रिकामा सबैभन्दा लोकप्रिय नेता हुन्। तर तख्तापलट भएपछि उनको जीवनले खतरा पनि भोग्नु परेको छ। 2025मा उनकै विरुद्ध तख्तापलट प्रयास भयो, जुन असफल रह्यो। थोमस सङ्करा जस्तै उनलाई मार्ने प्रयास पनि एकपटक भइसकेको छ। धेरैले यी षड्यन्त्रको पछाडि फ्रान्स र अन्य पश्चिमी देशहरू रहेको अनुमान लगाएका छन्। तर यी खतराहरूको बावजुद ताउरे पछि हट्न अस्वीकार गरेका छन्। उनले खुलेर भने, म कसैबाट डराउँदिन, मेरो लक्ष्य मातृभूमिमा मृत्यु हो। इब्राहिम ताउरेको कथा बुर्किना फासोको इतिहासमा नयाँ अध्याय हो। उनी 37 वर्षको उमेरमा देशका सबैभन्दा युवा नेता मात्र होइनन्, उनी त्यस्तो व्यक्ति हुन् जसले न केवल फ्रान्स जस्ता शक्तिशाली देशहरूलाई चुनौती दिएका छन्, तर आफ्ना देशवासीलाई त्यो देशको सपना देखाएका छन्, जहाँ आफ्ना स्रोतहरूका मालिक आफ्नै नागरिक हुन्, जहाँ विदेशी शक्तिहरूको दासत्वबाट मुक्ति छ र जहाँ सबै नागरिकलाई आफ्नो हक मिल्दछ। तर सत्य यो पनि हो कि उनी जनताले रोजेका नेता होइनन्। उनी सेनाको तख्तापलटका माध्यमबाट सत्तामा आएका व्यक्ति हुन्। बुर्किना फासोको इतिहासले देखाउँछ कि तख्तापलट गर्नेहरूको अन्त्य प्राय अर्को तख्तापलटले मात्र हुन्छ। अफ्रिकी राजनीतिमा प्राय यस्तो देखिन्छ कि क्रान्तिको नारा बोकेर आएका नेताहरू सत्ता पाएको केही समयमै तानाशाह बन्छन्। इब्राहिम ट्राओरे पनि क्रान्तिकारी र तानाशाह बीच कतै उभिएका छन्। उनले सङ्कराको सपना पूरा गर्छन् कि इतिहासकै गल्ती दोहोऱ्याउने हुन्, यो समयले नै देखाउनेछ। नेपालमा पनि त्यस्तै नेता छन् बालेन र हर्क। तर इब्राहिम, बालेन र हर्कको जीवनले एउटा कुरा प्रमाणित गरिदिएको छ कि यदि एउटा युवा नेताले हिम्मत गर्छ भने उसले संसारलाई पनि हल्लाउन सक्छ। अब अर्को भिडियोमा फेरि अर्को टपिक्समा भेट्ने बाचा गर्दै बाई।